नमस्कार। 2058 साल ज्येष्ठ 19 को दरबार हत्याकाण्डको बहस एक वा अर्को प्रकारले नेपालको इतिहासमा रहिरहनेछ। हामीले जुन रूपमा दरबार हत्याकाण्डलाई कन्स्पिरेन्सी थ्योरी प्रयोग गरेर देशी विदेशी एजेन्सीका अनुचरहरूले जुन भ्रम छोडिरहेका थिए, चाहे त्यो तत्कालीन कान्तिपुर दैनिकका सम्पादक युवराज घिमिरे र तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईले दरबार हत्याकाण्ड भएको अर्को दिन पठाएको लेख र तेस्रो दिन प्रकाशित भएको 2058 साल जेठ 24 गते कान्तिपुर दैनिकमा प्रकाशित भएको भ्रमपूर्ण लेखका खण्डनहरू र त्यो लेख भारतीय खुफिया एजेन्सी र मार्फत कसरी रेडिमेड रूपमा अर्को दिन आएर त्यसलाई कान्तिपुर मिडिया ग्रुपको कान्तिपुर दैनिक र त्यसका सम्पादक युवराज घिमिरेले कसरी सम्प्रेषण गरे भन्ने कुरा हामीले सार्वजनिक गरेका छौँ। त्यति मात्रै होइन, पछिल्लो चरणमा दरबार हत्याकाण्ड सम्बन्धी धेरै कुराहरू सार्वजनिक भइसकेका छन्। तत्कालीन प्रधान सेनापति प्रज्वल शमशेरलाई दरबार हत्याकाण्डपछि भेट्नुभएका नेपाली कङ्ग्रेस सुवर्णका अध्यक्ष प्रहलाद हुमागाई र नेपाली कङ्ग्रेसका पुराना नेता, पुराना के भन्छ सक्रिय कार्यकर्ता छविलाल निरौलाले प्रधान सेनापति प्रज्वल शमशेर जबरालाई सैनिक हेडक्वार्टरमा भेट्दाखेरि उहाँले ज्ञानेन्द्रलाई उसको बाबुको छाला खाओस् र हेरोस् भनेर छोडिएको हो, नभए ऊ पनि जान सक्थ्यो भनेर दिएको अभिव्यक्ति अर्जुन गेवाली युट्युब च्यानलमा, मेरो पर्सनल युट्युब च्यानलमा उहाँहरू दुइटैका अन्तर्वार्ताहरू छन् र छविलाल निरौलाजीको अन्तर्वार्ता नारायणहिटी हत्याकाण्ड सेना र माओवादीमा पनि छ। यी कुराहरू बाहिर आइसकेपछि अहिले कथित एउटा कालो किताब अथवा यस्तै नामबाट फेरि दरबार हत्याकाण्डलाई मूल रूपमा त्यसभित्र भएको सैनिक षड्यन्त्र र त्यसभित्र भएको देशी विदेशी षड्यन्त्रलाई ढाकछोप गर्नका निमित्त देख्दा अब उनीहरूले नेपालको राष्ट्रियता, नेपालको के भन्छ राष्ट्रवाद, हिन्दू धर्म संस्कृतिको आवरणको रक्षाको कुरा उठाए जस्तो गरेर ती पात्रहरूले भारतीय खुफिया एजेन्सी र अमेरिकी खुफिया एजेन्सीको गुरुयोजना र त्यो गुरुयोजनामा सामेल भएको नेपालको आन्तरिक शक्ति केन्द्र र आन्तरिक सुरक्षा निकायलाई ढाकछोप गर्ने किसिमले फेरि उनीहरूले दिपेन्द्र र ज्ञानेन्द्र केन्द्रित गरेर जस्तो नेपालको सुरक्षा निकायको रक्षा गर्ने उद्देश्यले, ढाकछोप गर्ने उद्देश्यले भ्रमहरू दिन सुरु गरेका छन्। त्यसकारण यो भिडियो मैले तिनीहरूका अभिव्यक्तिहरू मैले गहिराइसँग हेरिसकेपछि मैले यो भिडियो बनाउन लागेको। अब उनीहरूले अहिले तपाईँको जस्तो राजीव शाही जो दरबार हत्याकाण्डको समयमा उनी के भन्छ छाउनीको डाक्टर थिए, यो खालका जो प्रायोजित दरबार हत्याकाण्डमा सामेल भएका पात्रहरू होइन, यो खालका पात्रहरूलाई रेफरेन्स दिएर उनीहरूले भ्रम दिन चाहिँ खोजिरहेका छन्। जस्तो दरबार हत्याकाण्डपछि एउटा छानबिन समिति बन्यो, जो तारानाथ राणाभाट को अध्यक्षतामा र सर्वोच्च अदालतका प्रधान न्यायाधीश को अध्यक्षमा छानबिन समिति बन्यो र त्यो छानबिन समितिमा लिएको बयानका अंशहरूलाई केलाएर हेर्ने हो भने पनि जस्तो दरबार हत्याकाण्ड के हो भन्ने कुरा प्रष्ट हुन्छ। जस्तो यो हाम्रो हिमाल भन्नेले प्रकाशन गरेको छ, यो रवि शमशेरले छानबिन समितिलाई दिएको बयानको एउटा अंश। हाम्रो हिमालले यो त्यति बेलाको दरबार हत्याकाण्डको जुन छानबिन समिति बन्यो उसले रवि शमशेरसँग लिएको बयानको यो एउटा अंश हो। यो त्यति बेलाको हाम्रो हिमाल भन्ने म्यागजिनले यो प्रकाशित गरेको थियो। त्यसमा रवि शमशेरले के भनेका छन् भने, महेश कुमार चाहिँ आयो, महेश कुमारले मेरो श्रीमती आउन सकेन, सरकार बाथ भएको छ भनेर भनेपछि महाराज धीराज सरकार अलिकति अगाडि बढेर त्यही हो हाम्रो सन्तानको बाथ, युरिक एसिड हुने, कोलेस्ट्रोल हुने भनेर हुकुम भयो र आफ्नै ठाउँमा सवारी भयो। कोलेस्ट्रोलको कुरा नसकिँदै महेश कुमार सिंह यता निस्कियो।
र एउटा मान्छे यता स्वाट्ट आयो। यो रवि शमशेरले छानबिन समितिले दिएको बयान आयो आर्मी युनिफर्ममा, युनिफर्म होइन त्यो काम गर्ने लुगालाई फटिक भन्छ। आर्मी युनिफर्म यसो हेरेको त युवराज धीराज सरकार भनेर मैले मुख नजर भयो अनि हाँसी बक्स्यो जस्तो लाग्यो, मुस्कुराए जस्तो मैले देखेको थिएँ। धरक्क एउटा ब्रस्टमा 3 फायर गइहाल्यो। हेर्नुहोस्, यो के भन्दा महेश कुमारले दिएको रवि शमशेरले छानबिन समितिलाई दिएको बयानको एउटा अंश हो। अब यो बयानलाई हेर्ने हो भने हामीले यो बयानलाई हेर्ने हो भने यो बयानले के देखाएको छ भने रवि शमशेरले भनेको यो बयानले के देखाउँछ भने महेश कुमार उताबाट निस्कियो र एउटा मान्छे स्वाट्ट आयो। यो वाक्यलाई गहिरिएर हेर्दा त्यो गोली हान्ने मान्छे दिपेन्द्र थिएन, अर्को मान्छे थियो होइन। यो रवि शमशेरले त्यसैलाई दिपेन्द्र भनेर भन्न खोजेका छन्। जुन मान्छेले महेश कुमार तथा रवि शमशेर दुवैलाई राम्ररी चिन्दथे, किनभने त्यो मान्छेले रवि शमशेरलाई पनि चिन्दथ्यो, महेश कुमारलाई पनि चिन्दथ्यो। त्यसैले त्यो मानिस उनीहरूलाई देखेर हाँस्यो होइन, किनभने चिनेको हुनाले हाँस्यो। यसमा के भन्दा रवि शमशेर दरबार हत्याकाण्ड सँग जोडिएका थिए र उनलाई दरबार हत्याकाण्ड हुँदैछ भन्ने कुरा पहिले जानकारी थियो। हुनेवाला घटनाको बारेमा पहिले नै जानकारी भएको महेश कुमारले कतै आफ्नो पत्नीलाई बाथको समस्या देखाएर दरबार नल्याएको त थिएन। यो तर्कका आधारमा यी दुई व्यक्तिलाई हत्याकाण्डका बारेमा पूर्व जानकारका रूपमा रहेको भन्ने कुरा के भन्दा प्रष्ट रूपमा चाहिँ देखिन आउँछ होइन। किन भन्दा अब जस्तो राजा वीरेन्द्रले महेश कुमारलाई सोधे, खै त तिम्रो मिसेस भनेर, महेश कुमारले भन्यो श्रीमती आउन सकेन, बाथ भएको छ। भनेपछि यो हेर्दाखेरि घटना जस्तो दरबार हत्याकाण्डको घटना रवि शमशेर र महेश कुमारलाई पूर्व जानकारी थियो। जुन उनीहरूले जसलाई दिपेन्द्र भने, जुन मुकुण्डधारीलाई उनले चाहिँ नि के भन्दा दिपेन्द्र देखाउन खोजे, त्यो उनीहरूले पहिल्यै फिट गरेको मान्छे थियो र त्यसले रवि कुमार र महेश कुमारलाई त्यसले चाहिँ के भन्दा महेश कुमार र रवि शमशेरलाई चिन्दथ्यो। त्यसो भए हुनाले ऊ मुसुक्क हाँस्यो। अनि यो बयान, यो रवि शमशेरले छानबिन समितिलाई दिएको बयान हाम्रो हिमाल भन्नेमा छ। त्यस्तै अर्को बयानमा शाही पार्श्ववर्ती क्याप्टेन पवन खत्रीको अर्को बयान छ। छानबिन समितिलाई बयान दिने क्रममा पवन खत्रीले, शाही पार्श्ववर्ती क्याप्टेन पवन खत्रीले भन्दछन्, सुरुमा छिर्दा महाराज धीराको टाउकोनिर कोही अडेस लागेर बसिरहेको थियो। यो ख्याल गर्नुहोस् है, यो तत्कालीन शाही पार्श्ववर्ती क्याप्टेन पवन खत्रीले दिएको बयान। सुरुमा छिर्दा महाराज धीराजको टाउकोनिर कोही अडेस लागेर बसिरहेको थियो हैन। जब म भित्र छिरेँ, बाहिर निस्कँदाखेरि कोही मान्छे भागेको देखेँ। को हो भन्ने मैले चिनिनँ। पछि थाहा हुँदाखेरि राजीव डाक्टर साहेब बाहिर गइबक्सियो भन्ने थाहा भयो। त्यो बाहिर भाग्ने मान्छे चाहिँ के भन्दा डाक्टर राजीव शाही रहेछ। त्यसपछि मलाई थाहा भयो झ्याल पनि खुला रहेछ। यो के भन्दा छाउनीको घटना। यस्तै गरी सो घटनास्थलमा डाक्टर राजीव फुत्त बाहिर निस्केर भागेको देखेको कुरा सहसेनानी प्रफुल्ल विक्रम शाह पनि बताउँछन्। अरू मान्छेलाई देख्ने बित्तिकै राजीव भाग्नुको रहस्यले उनको भूमिका हत्याकाण्डमा संलग्न देखिन्छ। तत्कालीन शाही नेपाली सेनाका उच्च अधिकारीहरूको दरबार हत्याकाण्डमा शङ्कास्पद भूमिका यहाँनिर पनि देखिन्छ कि दरबार हत्याकाण्डमा नेपाली सेनाका एक अधिकारी राजीव शाहीले छानबिन समिति गठन गरिसकेपछि उक्त समितिलाई समेत प्रभाव पार्ने गरी सैनिक अस्पताल छाउनीमा एक पत्रकार सम्मेलन गरी फिल्मी तरिकाले दिपेन्द्रले सारा राजपरिवारको विनाश गरेको जानकारी गराएका थिए। र सेनाको घेराभित्र हैन छाउनीमा उनले एउटा पत्रकार सम्मेलन गरे जो राजीव शाहीले, र त्यो पत्रकार सम्मेलन मार्फत उनले के भन्दा यो हत्या दिपेन्द्रले नै गरायो भने त्यो पनि एउटा जस्तो चलचित्र फिल्म एउटा कथाको शैलीमा उनको पत्रकार सम्मेलन सेनाको अधिकार क्षेत्रभित्र रहेको चौघराभित्र पत्रकारले कुनै प्रश्न गर्न नपाउने गरी गरिनु र त्यो सम्मेलन गर्न अनुमति उनलाई सेनाले दिनुले दरबार हत्याकाण्डमा सेनाको भूमिकामाथि प्रश्न नउठाइरहन सकिँदैन है। यो हेर्नुहोस् है, यो के भन्दा एउटा राजीव शाहीको योजनाबद्ध पत्रकार सम्मेलन थियो।
योजनाबद्ध पत्रकार सम्मेलन थियो र अहिले कथित कालो किताब भन्नेमा त्यहाँ हिजो माओवादी बनेका सूर्यबहादुर सेनोलीदेखि यी सबै सिआइडीहरू अनि यी सबै गुप्तचरहरू जो रसँग पनि जोडिएका छन्, अमेरिकनसँग पनि जोडिएका छन् र दरबार हत्याकाण्ड गर्ने नेपालको सेना र दरबार वरिपरिको घेरासँग पनि जोडिएका छन्। उनीहरूले पछिल्ला चरणमा धेरै कुराहरू खुलासा भइसकेपछि यो एउटा अभियान उनीहरूले के भन्दा दिपेन्द्रलाई नै हत्यारा करार गर्ने र अर्कोतर्फ अधिराज कुमार ज्ञानेन्द्रलाई जोडेर दरबार हत्याकाण्डको मूल षड्यन्त्रलाई ढाक्ने प्रयत्न अन्तर्गत अहिले विभिन्न युट्युब च्यानलहरू प्रायोजित रूपमा दरबार हत्याकाण्ड गराउने सेनाका शक्ति केन्द्रसँग जोडिएका पात्रहरूले खोलेर यो खालको भ्रम दिने प्रयत्न चाहिँ गरिएको छ। त्यसकारण मैले यो दरबार हत्याकाण्डको समयमा बयान दिएका पात्रहरूको यो डकुमेन्टसहित यो पनि हाम्रो हिमालमा नै छापिएको छ। यो शाही पार्श्ववर्ती क्याप्टेन पवन खत्रीको यो बयान, यो नारायण रेड्डी दरबार र देशभक्तको अवसान भन्ने पुस्तकमा डाक्टर राजकुमार पोखरेलले पनि यो बयान लाई परिशिष्टाङ्कको रूपमा उहाँले चाहिँ राख्नुभएको छ। जस्तो त्यति बेलाका राजदरबारका प्रमुख सैनिक सचिव अब विवेक शाहले मैले देखेको दरबार पुस्तकमा सेनाको भूमिकाका बारेमा उहाँले पनि केही लेख्नुभएको छैन। जस्तो त्यति बेलाका सैनिक सचिव विवेक शाह, एडिसी टीका धमला, सैनिक प्रहरी कमान्डर केशवराज महत तथा शाही रक्षक बाहिनीपति भरत रायमाझी, यी सबैका कमान्डर के हुन् भन्दा प्रधान सेनापति प्रज्वल शमशेर जबरा हुन्। तर प्रधान सेनापति प्रज्वल शमशेर जबराले दरबारको सुरक्षा हाम्रो होइन भनेर अन्तर्वार्ता दिनुभएको छ। त्यो सायद दरबार हत्याकाण्ड जेठ 19 गते भयो, 20 गते उहाँले दिएको अन्तर्वार्ता त्यो अहिले पनि हेर्न सक्नुहुन्छ। यो पछिल्लो चरणमा यी कागजले पनि त्यो अन्तर्वार्ता फेरि रिन्यू गरेको छ। तर यी सबैका कमान्डर त प्रधान सेनापति प्रज्वल शमशेर जबरा नै हुन्। तर उनले दरबारको सुरक्षा शाही सेनाको होइन भनेका छन् र दरबारमा दुईटा गण थिए, त्यो कालीबहादुर गण र गोरखनाथ गण, दुईटा गण थिए। त्यो दुईटा गणको सेनापति पनि के भन्दा प्रधान सेनापति प्रज्वल शमशेर जबरा नै हो। किनभने दरबारको त्यो दुईटा गण, दरबारका सैनिक सचिव विवेक शाह, एडिसी टीका धमला, सैनिक प्रहरी कमान्डर केशवराज महत तथा शाही रक्षक बाहिनीपति भरत रायमाझीका छुट्टै कमान्डर त थिएनन्, होइन? अर्को प्रज्वल शमशेरभन्दा अर्को कमान्डर त थिएन नि त। कमान्डर त के भन्दा प्रज्वल शमशेर नै त्यसको कमान्डर हो। त्यसैले दरबार नरसंहार जसले गरे पनि यो शाही नेपाली सेनाका यी अधिकारीहरूको कुनै न कुनै प्रकारको सहयोग बिना सम्भव चाहिँ छैन। किन छैन भने त्यो रले गरेको होस्, त्यो सिआइले गरेको होस् अथवा त्यो लामो अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइन अनुसार त्यो हत्याकाण्ड भएको होस्, तर दरबार नरसंहारमा जुन जुन विदेशी शक्ति सामेल भए पनि होइन, मैले अघि नै भने जस्तो विवेक शाह, एडिसी टीका धमला, सैनिक प्रहरी कमान्डर केशवराज महत तथा शाही रक्षक बाहिनीपति भरत रायमाझी र यी सबैका कमान्डर प्रधान सेनापति प्रज्वल शमशेर जबरा, यी अधिकारीहरूको, यी सैनिक अधिकारीहरूको कुनै न कुनै प्रकारको जस्तो शान्तकुमार मल्ल सहयोग बिना दरबार हत्याकाण्ड चाहिँ सम्भव चाहिँ थिएन। अनि त्यसैले अहिले यो तत्त्वलाई ढाक्नका निमित्त मैले भने नि यी सैनिक अधिकारीहरूलाई यो षड्यन्त्रलाई ढाक्नका निमित्त अहिले कथित एउटा ब्ल्याक बुक नामक च्यानल चलाएर यो दरबार हत्याकाण्डको विषयमा जो दरबार हत्याकाण्डमा सामेल पात्रहरू थिए तिनीहरूलाई के भन्दा दरबार हत्याकाण्डका प्रत्यक्षदर्शी जस्तो देखाएर फेरि अर्को के भन्दा दिग्भ्रम छर्ने चाहिँ प्रयत्न अहिले भइरहेको छ। जस्तो यसै सन्दर्भमा तपाईँको यो पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डे हुनुहुन्छ। ऋषिकुमार पाण्डेले करिब 20 वर्ष दरबारको सैनिक सचिव भएर काम गर्नुभयो। उहाँ अहिले करिब 95-96 वर्षको हुनुहुन्छ होइन। ऋषिकुमार पाण्डेले दरबार हत्याकाण्डको बारेमा उहाँले के लेख्नु भएको छ भने उहाँको यो पुस्तक छ, पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेको पुस्तक राजदरबार रहस्य र षड्यन्त्र होइन, यो पुस्तक छ, त्यो राजदरबार रहस्य र षड्यन्त्र भन्ने पुस्तकमा अब मैले यो ऋषिकुमार पाण्डेजी के भन्दा 20 वर्ष अब वीरेन्द्रसँग बसेर काम गर्नुभएको एउटा पुरानो सैनिक सचिव हो। उहाँले यस सम्बन्धमा उहाँले हुन त यो कुराहरू मेरो नारायण रेड्डी हत्याकाण्ड नेपाली कम्युनिस्ट मिसन सिआइए भन्ने पुस्तकमा पनि छ, त्यो इभिडेन्स सहित छ। तर मैले आज यो भिडियो मार्फत सार्वजनिक गर्न खोजेको किनभने कथित ब्ल्याक बुक नाम मार्फत अहिले फेरि फेरि दरबार हत्याकाण्डको विषयमा भ्रम छर्नका निमित्त जो दरबार हत्याकाण्डमा सामेल पात्रहरू छन्, जो दरबार हत्याकाण्डबाट सँग जोडिएका पात्रहरू छन्, जसले दिएका बयानहरू के भन्दा आएको छ, तिनका एक अर्कासँग बाज्ने बयानहरू, सेनाका जनरलहरूले लेखेका, सेनाका सेनापतिहरूले लेखेका, सेना सैनिक सचिवहरूले लेखेका एक अर्कासँग बाज्ने जो धारणाहरूलाई हेर्ने हो भने पनि अहिले के भन्दा दरबार हत्याकाण्डको समीक्षा बाहिर रहेका अन्वेषकहरूले पनि सहजै रूपमा गर्न सकिन्छ, हैन। त्यसले यो अहिले कथित ब्ल्याक बुक कालो किताब बनाएर जुन भ्रम छर्न दरबार हत्याकाण्डको समयका त्यहाँ त्यो भोजमा सामेल भएका हत्याकाण्डसँग काहीँ न काहीँ जोडिएका पात्रहरूलाई ल्याएर यो सफाई दिनुको चाहिँ कुनै औचित्य छैन। किन औचित्य छैन भने दरबार हत्याकाण्डको समयमा दरबारमै काम गर्नुभएका डाक्टर शास्त्रदत्त पन्तले मसँगैको अर्जुन गेवाली युट्युब च्यानलमै उहाँले बोल्नुभएको छ। जस्तो मैले एउटा दरबार हत्याकाण्ड सम्बन्धी लेख लेख्न थालेको थिएँ, अब मेरो हाकिम त मुख्य सचिव भए, मैले मुख्य सचिवलाई सोधेको, अब मुख्य सचिवले के भन्नुभयो भने अरू जेसुकै लेख्नुहोस् तर एक लाइन दिपेन्द्रले मारेको भनेर लेखिदिनु होला, यसबाट नै प्रष्ट हुन्छ। र यो खालको दरबार भित्रका पात्रहरू सबैलाई यो निर्देशन गरिएको छ। उहाँले मान्नु भएन, उहाँ त एउटा क्याम्पस चिफ हुनुभएको, आफैमा उहाँका पुस्तकहरू अहिले चिनको युनिभर्सिटीमा पढाइ हुन्छ, दक्षिण एसियामा रहेको चलखेल भन्ने अमेरिकाको युनिभर्सिटीमा पढाइ हुन्छ। त्यसैले विवेक भएको मान्छेले त यसमेन हुँदैन नि त, होइन? विवेक भएको मान्छे त यसमेन हुँदैन। त्यसैले डाक्टर शास्त्रदत्त पन्त यसमेन हुनु भएन। र यो खालका जो अहिले पात्रहरू जुन यो ब्ल्याक बुक मार्फत भ्रम दिन फेरि उनीहरू के भन्दा अब उनीहरूलाई कसरी अहिले प्रस्तुत गरिएको छ भन्दा उनीहरू चाहिँ के भन्दा त्यो दरबार हत्याकाण्डको समयको भोजमा सामेल भएका र उनीहरूलाई देखेका त्यो आधारमा जसरी गोरख शमशेरको अन्तर्वार्ता उसले विजय कुमारले लिए, यो त्यही खालको रणनीति अन्तर्गत अहिले यो युट्युब च्यानलहरूमा भ्रमपूर्ण रूपमा जस्तो यसमा माओवादी बनेका सूर्यबहादुर सेनोली पनि यो भ्रमपूर्ण प्रचारमा अहिले क्रियाशील रहेका छन्। अब सूर्यबहादुर सेनोली अथवा सैनिक जनरल कुमार फुतुम जो पछि माओवादी सभासद बने, उनीहरूको विषयमा हामीले धेरै टिप्पणी गर्नु पर्दैन। यी कुन खालका मानिस हुन्, कुन खालका एजेन्सीका एजेन्टहरू हुन्, यिनीहरूले कसलाई सूचना बेचे भन्ने कुरा उनीहरूको प्रचण्डले दिएको अथवा बाबुरामले दिएको सभासद बनेर उनीहरू जुन उपस्थित भए त्यसबाट नै पुष्टि हुन्छ। दरबारका पूर्व सैनिक ऋषिकुमार पाण्डेले लेख्नु भएको छ, 2058 साल जेठ 19 राजा वीरेन्द्रको वंशनाश हुँदा प्रधान सेनापति प्रज्वल शमशेर जबरा हुनुहुन्थ्यो। त्यो घटनापछि उहाँलाई सोधेको थियो, हत्याकाण्ड हुँदा तपाईँले किन सोधपुछ गर्नु भएन? उहाँले भन्नुभएको थियो, दरबारभित्रको कुनै पनि विषय नेपाली सेनाले हेर्दैन। ऋषिकुमार पाण्डेले अगाडि लेख्नुहुन्छ, दरबार हत्याकाण्ड त्यत्रो कडा पहराका बीच कसरी सफल भयो? राजदरबारको सुरक्षा व्यवस्था कतिसम्म कडा थियो भने त्यो चाहे दिनमा होस् या रातमा एउटा पनि गोली चल्दा दरबारका चारवटै ढोका अटोमेटिकली बन्द हुने सिस्टम बनाइएको थियो। त्यति बेला न कोही बाहिर जान पाउँथ्यो न कोही भित्र जान पाउँथ्यो। एउटा कम्पनी गुल्म नै त्यहाँ थियो, सैनिक पनि तैनात हुन्थे, तिनले त्यस्तो अवस्थामा आफ्नो पोजिसन लिइहाल्थे। त्यहाँका मुख्य एडिसीहरूले राजा रानी तथा सपरिवारको सुरक्षाको जिम्मेवारी सम्हालेका थिए, तर पनि त्यो दिन हत्याकाण्ड भएरै छोड्यो। त्यो दिनमा त्यहाँ स्थित सैनिक परिमा बाजा बजिरहेको थियो, त्यो बाजा किन बजाइयो? एडिसीहरूले त्यहाँ गोली चल्दा समेत वास्ता गरेनन्, के हेरेर बसे? रानी ऐश्वर्यले त आफैले छानेर भरत केशर सिंहको छोरालाई एडिसी राखेकी थिइन्, त्यो पनि त्यो दिन ड्युटीमै थियो, त्यसले के ड्युटी गर्यो? म बाहिनीपति छँदा नै राजा वीरेन्द्रबाट समय समयमा स्ट्यान्ड टु लगाई बक्सिन्थ्यो। त्यस्तो अवस्थामा पनि हत्याकाण्ड त्यति सजिलैसँग कसरी सम्भव भयो? अनि उहाँले दरबार त्यत्रो सुरक्षा पहरा जहाँ अटोमेटिक ढोकाहरू थिए हैन, त्यस्तो कडा सुरक्षा पहरा थियो। त्यो पहराका बीच यसरी हत्याकाण्ड चाहिँ कसरी सफल भयो? जस्तो यहाँ अहिले बताउँदा के भन्ने गर्छन् भने जो यो खालका एडिसीहरू होइन, त्यो हामी जस्तो एडिसीहरूलाई हामी सुरक्षा निकायहरूलाई त्यो भोजमा पस्ने चाहिँ अधिकार थिएन, हामी बाहिरै थियौँ भन्छन् उनीहरूले। जस्तो बाहिरै हुँदा पनि त यो तपाईँको दरबारको सैनिक सचिव ऋषिकुमार पाण्डेले लेखे अनुसार त त्यहाँ केही घटना भयो भने दरबारका चारवटै ढोका अटोमेटिकली बन्द हुने सिस्टम रहेछ हैन। त्यति बेला न कोही बाहिर जाने न कोही बाहिरबाट आउन सक्ने अवस्था त त्यस्तो अटोमेटिक तपाईँको चाहिँ ढोकाहरू जडान गरिएको रहेछ हैन। भनेपछि त्यस्तो ठाउँमा कसरी भयो त? जस्तो ऋषिकुमार पाण्डेले अझ अगाडि लेख्नुहुन्छ, दरबारमा जे जस्तो स्ट्यान्डिङ अर्डरको व्यवस्था मिलाइएको थियो त्यो दिन त्यसको पालना गरेको देखेन, किन गरिएन? दरबारका प्रमुख सचिवहरू र एडिसीहरूको हात नभई त्यत्रो हत्याकाण्ड हुनै सक्दैन। यो अहिले गरेर लेखे होइन, दरबारमै 20 वर्ष काम गर्नुभएका दरबारका सैनिक सचिव ऋषिकुमार पाण्डेले लेखेको कुरा हो। उहाँले अझ अगाडि लेख्नुहुन्छ, रणोदीपको हत्याको समयमा उनको सुरक्षा हेर्ने जनरल ध्वज नरसिंह राणा घरमै नसाले मस्त भएर बसे झैँ रात दरबार हत्याकाण्ड समयमा विवेक शाह पनि ठमेलको एउटा रेस्टुरेन्टमा हुनु दालमा कालो नै देखिन्छ। उनी पनि ध्वज नरसिंहकै भूमिकामा पो थिए कि? जस्तो जङ्गबहादुरको हत्या हुँदा जुन ध्वज नरसिंह राणाले जुन भूमिका निभाएका थिए, पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेले विवेक शाहको भूमिकालाई ती ध्वज नरसिंहकै भूमिकासँग तुलना गर्नुहुन्छ। रात दरबारका प्रमुखहरू रञ्जन राज खनाल, रेवती रमण पनि कुनै अज्ञात स्थलमा त्यसरी नै नसामा पो मस्त थिए कि? दरबारका प्रमुख रञ्जन राज तथा दरबारमै हुर्के बढेको पशुपति भक्त महर्जनहरू पनि बिकेका पो थिए कि? गहिराईसम्म पुगेर अनुसन्धान नै गरेन, खालि घटनाको दोष जति युवराज दिपेन्द्रमाथि थोपर्दै हचुवाका भरमा रिपोर्ट तयार गरेर बुझाइयो। त्यसैले दिपेन्द्रले हत्या गरेको भन्ने दरबार हत्याकाण्डपछि बनेको जाँचबुझ समितिको जो प्रतिवेदन छ, त्यो प्रतिवेदनलाई राज दरबारका पूर्व सैनिक सचिव विवेक शाहले तर्क, किनभने उहाँ त अब 20 वर्ष दरबारमा सैनिक सचिव भएर रहनुभयो, दरबारको सुरक्षा व्यवस्था कस्तो थियो र त्यहाँको सुरक्षालाई कसरी व्यवस्थित गरिएको थियो त्यो सबै विषयको ऋषिकुमार पाण्डे जानकार हुनुहुन्छ। त्यसैले ऋषिकुमार पाण्डेले सैनिक अधिकारी र दरबारका प्रमुख दरबार वरिपरिको प्रमुख घेरा, जो मुख्य सचिव सहितको दरबार वरिपरिको प्रमुख घेरा संलग्न नभइकन त्यो हत्याकाण्ड सम्भव छैन भनेर उहाँले किटानी साथ आफ्नो पुस्तकमा चाहिँ लेख्नुभएको छ हैन। र यो ऋषिकुमार पाण्डेजीले लेखेको कुरामा के भन्छ तथ्यता पनि देखिन्छ, आधारहरू पनि देखिन्छ। र दरबार हत्याकाण्ड हुनु, मैले यो धेरै पटक भनेको छु, दरबार हत्याकाण्ड हुनुभन्दा जस्तो 2-3 महिना पहिला डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा रहेको प्रहरी बिट त्यहाँबाट हटाइयो। त्यति बेला प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र गृहमन्त्री रामचन्द्र पौडेल हुनुहुन्थ्यो र तिनै गृहमन्त्री रामचन्द्र पौडेलले दरबार घटना भएको 5 मिनटपछि हत्या युवराज दिपेन्द्रबाट भएको भनेर उनले चाहिँ अभिव्यक्ति दिए र त्यो अभिव्यक्तिलाई अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले व्यापक रूपमा चाहिँ फैलाए र त्यसको अर्को दिन फेरि ज्ञानेन्द्र केन्द्रित गरेर बाबुरामको लेख रको हेडक्वार्टरबाट आयो। त्यो लेख अर्को दिन फ्याक्स गर्ने मान्छे गणेश चितौरे हुनुहुन्छ र त्यो लेख 24 गते प्रकाशित भयो, अथवा त्यसलाई 23 गते नै भन्नुहोस् किन प्रकाशित भयो। त्यति बेला सम्पादक युवराज घिमिरे हुनुहुन्छ र त्यो लेखले फेरि ज्ञानेन्द्रलाई हत्या गरेको भनेर ज्ञानेन्द्र केन्द्रित गरेर त्यो लेख कान्तिपुर मार्फत देशभरि पुर्याइयो। त्यति बेला 90,000 प्रति छापिएको कान्तिपुर दैनिक सकिएर जस्तो मैले त्यो 10 रुपियाँ फोटोकपीमा मैले पढेको थिएँ र त्यो लेख मार्फत जो अमेरिकी लेफ्टिनेन्ट विलियम करीको नेतृत्वमा दरबार हत्याकाण्ड पूर्व सैनिक टोली आएको थियो, जो 20 गतेको गोर्खापत्रले त्यो समाचार प्रकाशित गरेको थियो र त्यो जस्तो अहिलेको भक्तपुर अस्पतालको आकस्मिक कक्ष रहेको भवन जुन प्रज्वल शमशेरले उद्घाटन गरेका थिए, त्यहाँ अमेरिकी सैनिकहरू रहेको कुरा जो गोरखापत्रले अर्को दिन सम्प्रेषण गर्यो, त्यो कुरालाई 24 गते बाबुरामको भ्रमपूर्ण लेख रको हेडक्वार्टरबाट जुन पठाइयो र कान्तिपुर मार्फत प्रकाशित गरियो, त्यसले चाहिँ नि 20 गतेको गोरखापत्रको समाचारलाई ओझेलमा पार्यो। यसरी यो कन्स्पिरेन्सी थ्योरी अन्तर्गत अहिले जो जो यहाँ राजतन्त्रको पक्षमा जो जस्ता देखिन्छन्, जस्तो देवप्रकाश त्रिपाठी, उहाँले महानिशा लेख्नुभयो, युवराज दिपेन्द्रले मारेको भनेर उहाँलाई लेखाइयो, किनभने उहाँले लेख्नुभएको होइन कि उहाँलाई लेखाइएको हो, त्यो अङ्ग्रेजीमा पनि लेखाइयो र त्यो नेपालीमा पनि लेखाइयो। जस्तो यो खालका पात्रहरू, जस्तो युवराज घिमिरे मार्काका पात्रहरू, जस्तो उहाँले देश सञ्चार.com भनेर चलाउनु भएको छ, यो खालका पात्रहरू पनि दरबार हत्याकाण्डमा काहीँ न काहीँ संलग्न छन्, किनभने दरबारको तपाईँको त्यहाँको सुरक्षा निकायसँग जोडिएर। त्यसैले यो खालका पात्रहरू दरबारको राणा केन्द्रबाट संरक्षित छन्। त्यसैले जस्तो यो सौरभहरू, यिनीहरू दरबार हत्याकाण्डको विषयमा, सेनाको विषयमा बोल्दैन। उनीहरू वीरेन्द्र यो थिए, वीरेन्द्रले तान्त्रिक उसँग गरेका थिए, वीरेन्द्रले ढङ्ग पुर्याएका थिएनन् भनेर यिनीहरू बोल्छन्। यिनीहरू पनि दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रसँग जोडिएका पात्रहरू हुन्। त्यसैले अहिले सबैभन्दा डराउनु पर्ने राजावादी र राष्ट्रवादी र नक्कली हिन्दूको खोल ओढेर आएका जो यहाँ पात्रहरू छन्, तिनीसँग डराउनुपर्छ। अब तपाईँ जस्तो अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी दरबार हत्याकाण्डसँग प्रेमिकाको रूपमा जोडिएकी पशुपति शमशेर राणा, जो राष्ट्रघाती महाकाली सन्धि गर्दाका जलस्रोत मन्त्री हुन्, जस्तो उनको राप्रपाको लगानी हेर्नुहोस्, यो एउटा पिउसो राजेन्द्र लिङ्गदेन भन्ने यो एउटा ट्याक्सी ड्राइभर तपाईँको चाहिँ यो पिउसोसँगको कुरा होइन, होइन, यो खालको पिउसोसँगको कुरा होइन, त्यो रविन्द्र मिश्र भन्ने पिउसोसँगको कुरा होइन। त्यहाँ कति खतरनाक मान्छे छन् भन्ने कुरा तपाईँले हेर्नुहोस्, होइन। जस्तो अर्को डाक्टर प्रकाश चन्द्र लोहनी, जो राष्ट्रघाती महाकाली सन्धि गर्दाको परराष्ट्र मन्त्री र नेपालमा सबैभन्दा बढी धर्मान्तरण पञ्चायतकालमा प्रकाश चन्द्र लोहनीको क्षेत्र भएको नुवाकोट, पशुपति शमशेर राणाको क्षेत्र भएको सिन्धुपाल्चोक, कमल थापाको क्षेत्र भएको मकवानपुर, तपाईँहरूले हेर्नुहोस् है, सबैभन्दा बढी धर्मान्तरण भएको छ, होइन। र यो खालका जस्तो बुद्धिमान तामाङको आधार भएको धादिङ, तपाईँले त्यो हेर्नुभयो भने सबैभन्दा बढी धर्मान्तरण भएको छ। र त्यो धर्मान्तरण गराउनलाई क्रिस्चियन मिसनरीहरूलाई गाउँ गाउँमा पसाल्ने यिनीहरू हुन्। र यिनीहरू अहिले फेरि धार्मिक खोल ओढेर चाहिँ यहाँ आएका छन्। यिनीहरू राष्ट्रवादको खोल ओढेर आएका छन् र यिनीहरू हिन्दूको आवरणमा आएका छन्, होइन, हिन्दूको आवरणमा आएका छन्। र यो राप्रपा त एउटा नजिक मात्र, र यो खालका यी अपराधीहरू, अनि यी अपराधीहरू कहिलेकाहीँ हामी विरुद्ध कन्स्पिरेन्सी थ्योरी गर्न यी अपराधीहरूको केन्द्रबाट सञ्चालित पात्रहरू क्रियाशील छन्। किन क्रियाशील छन् भने यिनीहरू जुन रूपमा धर्म, राष्ट्रवाद र राजतन्त्रको रूपमा खेल्न आएका छन्, त्यो कुरा यिनीहरू कहाँबाट क्रियाशील छन् भन्ने कुरा हामीले सार्वजनिक गरिदिएका छौँ। सार्वजनिक गरिदिएको हुनाले यी जनअपराधीहरू, यी तपाईँको के हुन् भन्दा माओवादीभन्दा कम अपराधी होइन, यी माओवादीहरूभन्दा चाहिँ कम अपराधी होइन, होइन यिनीहरू। र यो गिरोह यो अहिले राजा र राष्ट्रवादको रूपमा देखिएको छ, होइन। यो गिरोहदेखि हामी सबैभन्दा तपाईँको के भन्दा चाहिँ जोगिन जरुरी छ। तपाईँ जस्तो सीतालाई हरण गर्दाखेरि रावण साधुको भेषमा आएको थियो, यो साधुको भेषमा आएको एउटा चाहिँ गिरोह, यो राप्रपा भन्नुहोस्, राप्रपा नेपाल भन्नुहोस्, अहिलेका यो कथित राजावादी र राष्ट्रवादी भन्ने गिरोहहरू, होइन। यो गिरोहदेखि वास्तविक नेपालका असली हिन्दूहरू, नेपालका असली बौद्ध धर्मावलम्बीहरू, नेपालका असली किराँत धर्मावलम्बीहरू र देशभक्त र नेपाल एकीकरणको लिगेसी बोकेका को जो पङ्क्ति छ, यो पङ्क्ति अत्यन्तै अत्यन्तै जोगिनुपर्ने अवस्था छ। र सेनाभित्र कोही देशभक्त छ भने त्यो कर्णेल गद्दाफी बनेर निस्कोस्, त्यो पृथ्वीनारायण शाह, बहादुर शाह, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथ, देवी मनोकामना र 64 योगिनीहरूको शक्ति बोकेर कोही छ भने, कसैको रगत रातो छ भने त्यो के भन्दा देशको रक्षाका निमित्त त्यो कर्णेल गद्दाफी बनेर निस्कन चाहिँ जरुरी छ, होइन। त्यसैले यो अहिले मैले यो किन ल्याएको भन्दा फेरि भ्रम छर्न चाहिँ सुरु गरिएको छ। दरबार हत्याकाण्डलाई फेरि कन्स्पिरेन्सी थ्योरी अन्तर्गत जो मैले अघि नै भने, जो ऋषिकुमार पाण्डेले जो भन्नुभएको छ, जस्तो दरबारको सुरक्षा सैनिक घेरा र दरबारका वरिपरिको का दरबारका सचिवहरू त्यति बेलाका र यो घेरा संलग्न नभइकन, किन भन्दा त्यो सम्भव छैन। यो मेरो भनाइ होइन, यो तत्कालीन 20 वर्ष दरबारमा काम गर्नुभएका ऋषिकुमार पाण्डेको भनाइ हो। र अहिले फेरि जुन व्यक्ति केन्द्रित गरेर यसलाई जुन ढाकछोप गर्ने किसिमले जुन अभियानहरू फेरि चाहिँ सुरु गर्न खोजिएको छ, मैले यो भिडियो त्यो अभियान किन हामीले त बुझिहाल्छौँ नि यो कुन उद्देश्यबाट यो अभियान सुरु गरिएको छ भन्ने कुरा त हामीले त बुझ्छौँ होइन। यो खालको एउटा अभियान सुरु गरिएको छ र अहिले तपाईँको के छ भन्दा जस्तो विभिन्न युट्युब च्यानलहरूमा पनि सकेसम्म उनीहरूका एजेन्टहरू मार्फत नै चलाउने, उनीहरूका एजेन्ट भएनन् भने उनीहरूका जासुसहरूलाई ती युट्युब च्यानल चलाउनेहरूलाई अलिअलि पैसा सैसा दिएर उनीहरूको जस्तो हप्ताको के भन्दा एक दुई पटक कन्स्पिरेन्सी थ्योरी प्रयोग गर्ने चाहिँ अन्तर्वार्ता लिने होइन। जस्तो यहाँ एउटा प्रोफेसर छ, त्यो के भन्दा त्यो ऊ नेपाल बौद्धिक मञ्चमा डाक्टर केबी रोकाएसँग बसेको छ होइन। उसले विद्यावारिधि गरेको तपाईँको के भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा हो, त्यो के भन्दा त्यो पनि 19 सालभन्दा पहिलाको। तर उसले दिनका 6वटा तपाईँको झन् के भन्दा अन्तर्वार्ता, 7वटा अन्तर्वार्ताहरू दिन्छ, त्यो योजनाबद्ध रूपमा दिलाइन्छ र त्यो युट्युबले पैसा दिए जस्तो गरिन्छ, तर त्यो पैसा कुनै अदृश्य शक्ति केन्द्रबाट त्यो पैसा आउँछ, उसलाई चाहिँ के भन्दा दिएको हुन्छ। अब यहाँ तपाईँहरूलाई पत्ता नहीं, एउटा युट्युबरले अन्तर्वार्ता लिनेहरूलाई 1.5 लाख 2 लाखसम्म तलब दिन्छ। युट्युब चलाएर 1.5 लाख 2 लाख रुपियाँ तलब दिन मिल्छ? त्यो प्रायोजित छ तपाईँले देख्दाखेरि होइन। यसरी चाहिँ प्रायोजित रूपमा अहिले अनुचरहरू फैलाएर फेरि भ्रम छर्ने चाहिँ कोसिस गरिएको छ। जस्तो यो मैले यो पनि यो सैनिक सचिव ऋषिकुमार पाण्डे अनि र उनको पुस्तकबाट मैले चाहिँ यो तपाईँहरूलाई अर्को एउटा कुरा सुनाउँदैछु। यो ऋषिकुमार पाण्डेले आफ्नो पुस्तकमै लेख्नु भएको छ, कोत पर्वको घटना पश्चात सत्तामा आएका जङ्गबहादुर राणाले त भ्रष्टाचारलाई संस्थागत गरे होइन। अब जस्तो यो देवप्रकाश त्रिपाठी मार्काका जो दिपेन्द्रले मारे भन्नेहरू छन्, उनीहरू भनेको जङ्गबहादुरलाई ठुलो देशभक्त भन्छन्। यहाँ एउटा अर्को तपाईँको चाहिँ के आएको छ भने पृथ्वीनारायण शाह, जङ्गबहादुर, बीपी र महेन्द्र भनेर एउटा यो जस्तो डाक्टर रमेश ढुङ्गेल, यो थ्योरी ल्याउने चाहिँ डाक्टर रमेश ढुङ्गेल हुन्। पश्चिमाहरू यसरी आउँछन्, त्यहाँ बहादुर शाहको नाम छैन, त्यहाँ भीमसेन थापा, अमरसिंह थापा, विशाल नेपाल निर्माण गर्नेहरूको तपाईँको चाहिँ त्यहाँ काहीँ पनि नाम छैन। एकैचोटि पृथ्वीनारायण शाहपछि जङ्गबहादुर, त्यहाँबाट बीपी। बीपीले के गरेको छ? इन्दिरा गान्धीले लात हानेपछि 33 सालमा नेपाल फर्केको हो, अनि त्यसपछि बीपी अनि महेन्द्र भनेर यो कन्स्पिरेन्सी थ्योरी अन्तर्गत पनि आएका छन्। र यो जङ्गबहादुरलाई यहाँ राष्ट्रवादी भन्नेहरू छन् एक थरी, यिनीहरू भनेको दरबार हत्याकाण्डसँग जोडिएका पात्रहरू हुन्। त्यसैले यो हामीले एकदमै बुझ्नुपर्छ। यो जो जङ्गबहादुर जङ्गबहादुर भनेर तपाईँको आयो भनेपछि बुझ्नुहोस् यो दरबार हत्याकाण्डसँग काहीँ न काहीँ जोडिएको पात्र हो भन्ने कुरा। यो ऋषिकुमार पाण्डेले लेखेका छन्, कोत पर्व घटना पश्चात सत्तामा आएका जङ्गबहादुर राणाले त भ्रष्टाचारलाई संस्थागत गरे। सिङ्गो एक शताब्दीको इतिहास भ्रष्टाचारको इतिहास हो। राणाकालमा त सेनाको बजेट समेत सुखभोगमा प्रयोग गरिन्थ्यो, जो आजसम्म यथावत छ। सेनामा जत्रो भ्रष्टाचार अन्य क्षेत्रमा छँदै छैन। पूर्व सेनापतिहरू धर्मपाल बरसिंह थापा, प्यारजङ थापा, रुकमाङ्गत कटुवालले त दिल्लीमा दरबार नै बनाएका छन् भने प्रज्वल शमशेर जबराले सिङ्गापुरमा सम्पत्ति थुपारेका छन्। ले हेर्नुहोस्, यो दरबारमा 20 वर्ष काम गर्नुभएका सैनिक सचिव ऋषिकुमार पाण्डेले राजदरबार रहस्य र षड्यन्त्र पुस्तक मार्फत सार्वजनिक गर्नुभएको कुरा। जस्तो धर्मपाल बरसिंह थापा, प्यारजङ थापा र कटवालको दिल्लीमै घर छ भनेपछि यिनीहरू को हुन्? र दरबार हत्याकाण्डको समयमा धर्मपाल बरसिंह थापाका ज्वाइँ दिलीप शमशेर जबराको विशालनगरको घरमा त्यति बेला उहाँ सहसेनानी कर्णल हुनुहुन्थ्यो। भारतीय गुप्तचर संस्था रका प्रमुख पीके हर्मित थाराकन बसेको कुरा सरोज राज अधिकारीले जासुसीको जालोमा उल्लेख गर्नुभएको छ। त्यसैले यो र र सिआइए भन्ने उडेर आएको होइन। एउटा नेपाली सेनाको सहसेनानीको घरमा, त्यो पनि पूर्व प्रधान सेनापतिको ज्वाइँको घरमा भारतीय खुफिया एजेन्सी रको चिफ बस्छ भनेपछि नेपालको सुरक्षा निकाय कहाँ छ? र बाबुराम भट्टराई तिनै पीके हर्मित थाराकनका साथी हुन् र कोत पर्वलाई मान्यता दिनु हुँदैन भनेर बाबुराम भट्टराईको लेख अर्को दिन आएको छ र त्यो छाप्ने युवराज घिमिरे हुन्, जो अहिले राजतन्त्रको ब्यानरमा देखिएका छन्। यो सञ्जाल यति खतरनाक रूपमा छ।
अर्कोतर्फ यो राप्रपा भन्ने एउटा चाहिँ के भन्दा हिजडाहरूको समूह, म यसलाई हिजडा, यो राजनीतिक रूपमा यो नपुंसक र एउटा हिजडाहरूको समूह हैन। यो हिजडाहरूको समूह अहिले के बोल्छ भने राजा भनेको त गहना हो, गहना बनाएर राख्ने हैन। अनि राजा भनेको यो के भन्दा ओलीको सरकारमा पनि गएको छ, घिचेकै छ यो मण्डलीले, महाकाली बेचेर पनि घिचेकै छन् यी मण्डलीले हैन, देश बेचेर पनि घिचेकै छन् यी मण्डलीले, अनि धर्म धर्म भनेर पनि हिँडेकै छन् यी मण्डलीहरू। यिनको आधार क्षेत्रहरूमा इसाई मिसनरीलाई गाउँ गाउँमा पुर्याएर चाहे चेपाङमा भाषामा बाइबल उल्था गर्ने अवस्था होस्, चाहे तामाङ भाषामा बाइबल उल्था गर्ने अवस्थाको वातावरण निर्माण गर्ने पनि यिनै अपराधीहरू हुन्। यी अपराधी हैन, यो राप्रपा नाम गरेका हैन, यी त तपाईँको चाहिँ यी अपराधीहरू अझ यो मुलुकमा हिन्दू राष्ट्र र राजतन्त्र भनेर हिँड्न लाज लाग्दैन हैन। ए जिउँदा लासहरू हैन, यो हिजोको जस्तो युग होइन, यो 2081 साल हो हैन, 81 साल हो। त्यसैले यो मण्डली गिरोह हैन, यो आपराधिक मण्डली गिरोह, यो दरबार हत्याकाण्डसँग जोडिएको आपराधिक मण्डली गिरोह, यो गिरोहसँग चाहिँ के भन्दा नेपालका हिन्दू धर्मावलम्बीहरू सबैभन्दा बढी जोडिनु जरुरी छ। यसै गरी ऋषिकुमार पाण्डेले अगाडि लेख्नुहुन्छ, लोकेन्द्र बहादुर चन्द तथा डाक्टर प्रकाश चन्द्र लोहनी लगायतले डलर अपचलन गर्थे। यो हेर्नुहोस् है, यो दरबारका पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेले लेखेको कुरा हो। लोकेन्द्र बहादुर चन्द तथा डाक्टर प्रकाश चन्द्र लोहनी लगायतले डलर अपचलन गर्थे भने राष्ट्र ब्याङ्कका तत्कालीन गभर्नर कल्याण विक्रम अधिकारी फस्थे र राजीनामा दिलाइन्थ्यो। 2041 सालमा 1 अरब डलर काण्ड घटेको थियो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि उनको पार्टीका महामन्त्री भएका योग प्रसाद उपाध्यायले त भरत गुरुङ र डिबी लामासँग 8 करोड खाएका थिए। यो देशको दुर्भाग्य 2046 पछि ठुला ठुला भ्रष्टाचारको थालनी काङ्ग्रेसले त्यहीँबाट सुरु गरेको थियो। पञ्चायतले कारवाही गरेका भ्रष्टहरूबाट त्यति बेलाको 8 करोड लिएर तत्कालीन काङ्ग्रेसी सरकारले छोडेको थियो, गिरिजाप्रसाद कोइरालाले छोडेको थियो। यही हो नेपालको लोकतन्त्र हैन, यही हो नेपालको। एकजना मेरा साथी हुन्छ मैले बौद्ध ल्याएँ भन्ने हैन, यही हो नेपालको लोकतन्त्र र गणतन्त्र हैन। त्यसपछि त लाउडा चेज एयर टनकपुर के के भयो के के, शान्तकुमार मल्लले समेत आफ्नो मामा योगेन्द्र प्रताप राणालाई कमान्डिङ चिफ बनाउनका लागि गिरिजाप्रसाद कोइरालालाई आफू कहाँ काम गर्ने कोइराला थरको एकजना सुबेदार मार्फत 2 करोड खुवाएको थियो। दरबारको तपाईँको सुरक्षा सचिव रहेको शान्तकुमार मल्ल, जसको बाउ राजा महेन्द्रको एडिसी थिए शेरबहादुर मल्ल हैन, उनको बारेमा पनि यहाँ ऋषिकुमार पाण्डेले लेखेका छन्। त्यो बेलादेखि नै सेनामा एकजना रथी मात्र रहने व्यवस्थाको साटो दुईटा रथी राख्ने व्यवस्था भएको थियो। यसरी यो भएको भ्रष्टीकरण, यो विषयमा जो दरबारका पूर्व सैनिक सचिव ऋषिकुमार पाण्डेले नै खुलासा गरिदिनु भएको छ। आज त्यही प्रकाश चन्द्र लोहनी राप्रपा, त्यही पशुपति शमशेर राप्रपा अनि बीबीसीमा काम गरेर नेपाललाई भारतको सुरक्षा छाताभित्र भुटान जस्तै राख्दा के हुन्छ भनेर बस चलाउने रविन्द्र मिश्र र मनोज चौधरीको नाममा उनले नेपाल साप्ताहिकमा यो हामी जस्तालाई उनले चाहिँ अन्धराष्ट्रवादी भनेका छन्। किन अन्धराष्ट्रवादी भनेका छन् भने उनी नेपालको राजालाई त्यति बेला जति बेला 62-63 को मुभमेन्ट थियो, भुटानी राजा हुन उपदेश दिएर उनले मनोज चौधरीको नाममा नेपाल साप्ताहिकमा लेख लेख्दथे। पण यो झुन्डे राप्रपा अनि यो झुन्डे राप्रपा र यो गिरोहले बोक्ने, जस्तो यो गिरोह तपाईँले भने जस्तो विश्व ब्याङ्कको सहयोगमा 16 अरबको उसमा अहिले राष्ट्रिय परिचय पत्र भन्ने आएको छ। त्यो राष्ट्रिय परिचय पत्र तपाईँले लिएपछि तपाईँको सूचना सबै अमेरिकनहरूसँग हुन्छ, सिआइएसँग हुन्छ। 16 अरब विश्व ब्याङ्कको उसमा यो किन भन्दा तपाईँसँग नागरिकता हुँदाहुँदै तपाईँको के भन्दा परिचय पत्र त आवश्यक छैन होइन। नागरिकता यदि कसैको डुप्लिकेट छ भने त्यो छानबिन गर्दा हुन्छ नि होइन। अब यहाँ एक थरी पश्चिमाका अनुचरहरूले फेरि अर्को के लगाएका छन् भने राष्ट्रिय परिचय पत्रले अहिले जो दोहोरो नागरिकता लिएकाहरू छन् त्यसलाई चाहिँ नियन्त्रण गर्छ, त्यसकारण यो राष्ट्रिय हितमा छ भने यो सिआइएकै मान्छेहरू लैजाने गरेका छन्। त्यो नागरिकता त तपाईँको चेक गर्दा हुन्छ नि। यो विषयमा राप्रपा भन्ने पार्टी सदनमा काहीँ पनि बोल्दैन। तपाईँले कहिले राष्ट्रिय परिचय पत्र एकजना काङ्ग्रेसका चन्द्र भण्डारी बाहेक कोही पनि बोलेको छैन। तपाईँले कहीँ सुन्नुभएको छ राप्रपा भन्ने यो गिरोह, यसका 14-15 जना छन् त्यहाँ, कोही बोलेको सुन्नुभएको छ राष्ट्रिय परिचय पत्रको बारेमा? यो कहीँ पनि बोल्दैन। नेपाल प्रज्ञा प्रतिष्ठानमा जस्तो भाषा नेपाल प्रज्ञा प्रतिष्ठानको शब्दकोश ध्वस्त गरियो र त्यसको विरुद्ध रामेश्वर राउत, मातृदास लगायत हामीहरूले एउटा अभियान पनि चलायौँ र त्यो सम्मानित अदालतबाट त्यो शब्दकोश खारेज भयो। जस्तो त्यहाँबाट ओमलाई हटाउने कुरादेखि लिएर धेरै कुराहरू फिलिपिन्समा जसरी इसाई मिसनरीले रोमनीकरण गरेर त्यहाँको भाषा संस्कृति समाप्त गरेको थियो, त्यो समाप्त गर्ने योजना प्रज्ञा प्रतिष्ठानभित्र पसेको थियो। यो विषयमा तपाईँले कहीँ राप्रपाको सांसद बोलेको सुन्नुहुन्छ? त्यो कहीँ पनि बोल्दैन। राजेन्द्र लिङ्गदेन कहीँ बोलेको सुन्नुहुन्छ तपाईँले राष्ट्रिय परिचय पत्रको विषयमा, भाषाको विषयमा कहीँ बोलेको सुन्नुहुन्छ? होइन, होइन। तपाईँको पशुपति शमशेर राणा सदनमा कहीँ बोलेको सुन्नुहुन्छ? तपाईँले चाहिँ सुन्नुहुन्छ। त्यसैले यो गिरोह होइन, यो तपाईँको यो राप्रपा नामको गिरोह अथवा यो नामको अहिले यहाँ जो राजतन्त्र हिन्दू राष्ट्र नामका गिरोहहरू भनेको त्यही दरबार हत्याकाण्डसँग जोडिएका देशी विदेशी अनुचरहरूसँग जोडिएको गिरोह हो। त्यसैले यो गिरोहसँग हामी सबैभन्दा बढी जोगिनु चाहिँ जरुरी छ। र यो गिरोहको नसो, चाहे त्यो माओवादी गिरोहको नसो होस्, चाहे त्यो एमाले गिरोहको नसो होस् या काङ्ग्रेस गिरोहको नसो होस् या अहिलेको राजतन्त्र र हिन्दू राष्ट्र भनेर हिँड्ने यो गिरोहको नसो होस्, यो गिरोहको नसो देशी विदेशी दरबार हत्याकाण्ड गराउने त्यही तपाईँको के भन्दा नेपाल विरोधी केन्द्रसँग चाहिँ जोडिएको छ। त्यसैले यो ब्ल्याक बुक अथवा कालो किताबका नामबाट जुन खालको भ्रम दिने प्रयत्न गरिएको छ, फेरि जुन कन्स्पिरेन्सी थ्योरी प्रयोग गर्ने कोसिस गरिएको छ, यो खालको कन्स्पिरेन्सी थ्योरी प्रयोग गर्ने कोसिस देशी विदेशी एजेन्सीका अनुचरहरूले गर्दछन् भने हामीले सबै कुरा बाहिर ल्याएका छैनौँ, यो कुरा हेक्का रहोस्। र सेना पनि तिमीहरूको पेवा होइन। यो पृथ्वीनारायण शाह, बहादुर शाह, भगवन्तनाथ, चन्दननाथ, गोरखनाथ, भैरवनाथ लिगेसीको सेना, त्यहाँभित्र पनि देशभक्तहरू छन् होइन। यो जङ्गबहादुर राणा जस्तो बेलायतकोले पालेको पाल्तु कुकुर र यो प्रज्वल शमशेर राणाको निजी सेना चाहिँ होइन। सेनाभित्र पनि पृथ्वीनारायण शाहको रगत होला, सेनाभित्र पनि बहादुर शाहका को रगत होला, सेनाभित्र पनि भक्ति थापाको रगत होला, अमरसिंह थापाको रगत होला, बलभद्र कुँवरको रगत होला, सेनाभित्र पनि देशभक्तहरू होलान्। सबै राष्ट्रसङ्घको शान्ति सेना र सबै राणा लिगेसीको सेना छैन होला। त्यसले सेनाभित्रबाट पनि कर्णल गद्दाफीहरू आउन सक्छन्, समय नभएको हुनसक्छ, आउन सक्लान् भोलि। त्यसैले यो युग 2058 जेठ 19 होइन, यो युग 28 सालमा महेन्द्रको हत्या गर्दाको जस्तो युग होइन। यो युग तिमीहरूको कन्स्पिरेन्सी थ्योरीले जुन भ्रम दिन खोजेका छौ, त्यो भ्रम मार्फत अझै पनि भ्रम दिन्छौँ भन्ने जुन कोसिस गरेका छौ, त्यो युग यो होइन, होइन। तिमीहरूको हिसाब किताब छ। र अब अर्को के छ भन्दा विश्व बहुध्रुवमा गएको छ। जस्तो चीन रुस रणनीतिक साझेदारी विश्वव्यापी रूपमा विस्तारित छ, त्यसको प्रभाव पनि संसारमा काहीँ न काहीँ परिरहेको छ र त्यसबाट नेपाल पनि अछुतो छैन। यो अवस्थामा हिजोको इन्डो पश्चिमा त्यो एकल संरचनाले नेपालको राज्य सत्ताका संरचनाहरू कब्जा गरेको अवस्थामा जुन दरबार हत्याकाण्ड भयो, जुन मदन भण्डारी हत्याकाण्ड भयो, जुन राजा महेन्द्रको हत्या भयो, अबको अवस्था त्यो अवस्था होइन, अबको अवस्था त्यो अवस्था होइन। र कन्स्पिरेन्सी थ्योरी मार्फत भ्रम दिएर हिजोकै अवस्थामा जो हामी यहाँ खेल्न सक्छौँ र हाम्रो राज्य सत्ताको केन्द्र सुरक्षित रहन्छ भन्ने जो यस खालका पात्रहरूलाई भ्रम छ, त्यो भ्रममा तपाईँहरू आजैबाट मुक्त हुनुहोस्, होइन। त्यसैले हामीले अहिले जति ल्याएका छौँ योभन्दा तपाईँको धेरै अरू सबै कुरा आउँदाखेरि धेरै खेल्न खोज्यो भने तिमीहरूको नेपालमा बसोबास पनि हुने छैन, होइन। त्यसकारण तिमीहरू यो जिस्कने काम नगर र हामीसँग पनि जिस्कने काम नगर, होइन। तलका अनुचरहरू लगाएर हामीहरूलाई पनि जिस्काउने काम नगर। र यो यस्ता यो जस्तो ब्ल्याक बुक जस्ता युट्युब च्यानल चलाएर फेरि दरबार हत्याकाण्डको बारेमा भ्रम दिने कोसिस पनि नगर, त्यो प्रयत्न पनि नगर। अब न तिमीहरू दिपेन्द्र देखाएर जोगिन सक्छौ, न तिमीहरू ज्ञानेन्द्र देखाएर जोगिन सक्छौ, होइन।
जहाँसम्म राजा ज्ञानेन्द्रको प्रश्न छ, हैन, जहाँसम्म हिन्दू राष्ट्रको प्रश्न छ, मैले अघि नै भने सबैभन्दा बढी धर्मान्तरण पञ्चायतकालमै प्रकाश चन्द्र लोहनीको क्षेत्र, पशुपति शमशेर राणाको क्षेत्र, बुद्धिमान तामाङको क्षेत्र, कमल थापाको क्षेत्रहरूमा सबैभन्दा बढी धर्मान्तरण भएको छ। त्यहाँ इसाई मिसनरीहरूलाई पठाएर आज जो तामाङ भाषामा, आज जो चेपाङ भाषामा, हैन, आज जो यो लेप्चा भाषामा, हामीलाई त तपाईँको त्यो भाषा आउँदैन भनेपछि उनीहरूले बाइबल अनुवाद गर्ने वातावरण तिमीहरू जस्ता मण्डलीहरूले गराएको वातावरण हो, तिमीहरू जस्ता कुख्यात देशद्रोही मण्डलीहरूले गराएको वातावरण। र यो अहिलेको राजेन्द्र लिङ्गदेनको मण्डली भनेको यो राष्ट्रघाती महाकाली सन्धान गर्ने एउटा मण्डलीहरूको गिरोह हो, यो देश बेच्नेहरूको एउटा गिरोह हो, हैन। त्यसकारण यो गिरोहदेखि हामीहरू सबैभन्दा बढी जोगिनुपर्छ, किनभने यो रावणको रूपमा आएको छ, यो रावणको रूपमा आएको छ र यसको भूमिका भनेको रावण रूपी भूमिका छ। त्यसकारण यो राष्ट्रिय परिचय पत्रको बारेमा बोल्दैन, एकाडेमीको भाषाको बारेमा यो बोल्दैन, यो मुख्य इस्युहरूको बारेमा यो बोल्दैन। यो के भन्दा बाहिर चाहिँ एकदम हिन्दू राष्ट्र भन्यो, राजतन्त्र भन्यो, होइन। अब सूर्य चिन्हबाट चुनाव लड्यो, अनि यी भनेका के भन्दा भ्रष्टाचारीको रगत खान र अनि के खान एउटै हो भन्यो, अनि त्यही सूर्य चिन्हसँग गठबन्धन गरेर चुनाव लड्यो, अनि संसदमा प्रतिनिधित्व गर्यो, मन्त्री बन्यो, होइन। अब यो खालको यो फन्टुस गिरोह, यो फन्टुस गिरोहसँग कुनै पनि एजेन्डा छैन, होइन। हो, उसले एउटा धर्मको नाम ल्याएको छ, राजाको नाम ल्याएको छ, त्यो एउटा कुरा हो, त्यो बाहेक यससँग भित्री गुदी कुरा केही पनि छैन, होइन। त्यसैले यो जुन भ्रम अहिले बाहिर सार्वजनिक गरेर यो देशी विदेशी एजेन्सी मार्फत दरबारहत्याकाण्ड गराएको गिरोह भ्रम छर्न क्रियाशील छ, त्यस्तो प्रयत्न नगर्दा हुन्छ। त्यो प्रयत्न यदि किन हामीले चिनेका छौँ, यो कसले चलाएको छ भन्ने पनि हामीलाई थाहा छ, त्यो सबै कुरा अहिले चाहिँ किन भन्दा सार्वजनिक नगरौँ। यदि यो खालको भ्रम अथवा यो खालको घेराबन्दी दिएर कन्स्पिरेन्सी थ्योरीमा फेरि पनि नेपालमा खेल्छौँ भन्ने दिवा सपना कसैले देखेको छ भने त्यो पानीको फोका हो। युग बदलिएको छ, भू राजनीति बदलिएको छ र त्यसको प्रभाव नेपालमा पनि पर्नेछ र सेनामा पनि सबै जङ्गबहादुर राणा जस्तो ब्रिटिस बेलायतको कुत्ता र प्रज्वल शमशेर राणा जस्तो इन्डो अमेरिकी कुत्ताका सबै अनुचरहरू छैनन्, त्यहाँभित्र पनि देशभक्तहरू छन्। त्यहाँभित्रका देशभक्तहरू पनि अब देशको माटो सम्झेर, होइन, पुर्खाले गरेको एकीकरणको एकमुठी माटोलाई सम्झेर, यहाँको धर्मलाई सम्झेर, यहाँको संस्कृतिलाई सम्झेर क्रियाशील हुन जरुरी छ र सेनाभित्रका देशद्रोहीहरूलाई उनीहरूले सफाया गर्न जरुरी छ र राष्ट्रको पक्षमा उनीहरू उभिनु जरुरी छ, देशभक्तहरूको उनीहरूले रक्षा गर्नु जरुरी छ। बाहिरबाट यी तत्त्वहरूको भण्डाफोर हामीहरूले गरिदिनेछौँ।